एउटा यो मेरो अब के भन्ने, अब काम गर्ने एरिया त यसमा काम गरिँदैन, बट स्टिल बेसिकली अनलाइन क्लासहरू भयो भने, यताउता भयो भने चाहिँ लाइक यहाँ यत्तिकै बसेर यस्तो गर्नुमा कम्फर्ट लाग्छ होइन। त्यसपछि राम्रो एरिया छ। यस काइन्ड अफ के हो भन्दाखेरि यो चाहिँ एउटा स्टुडियो हो, लाइक एउटा रुम, एउटा किचन, एउटा साइकल छ हेर्नुहोस् down step. Hey guys, what's up, स्वागत छ साथीहरू तपाईँलाई नयाँ भिडियोमा। आजको भिडियोमा साथीहरू म तपाईँलाई एउटा नयाँ अपार्टमेन्ट टुर देखाउन जानेछु। यो चाहिँ अब सुरुवातबाटै सुरु गर्दाखेरि चाहिँ यो चाहिँ बिल्डिङ हो जहाँ हामी बस्छौँ, 1 2 3 3 फ्लोर। त्यो बेसिकली त्यो थर्ड फ्लोरको राइटमा चाहिँ त्यो चाहिँ हाम्रो किचन हो, अनि त्यो बिचको चाहिँ त्यो लिभिङ रुम, त्यो जुन विन्डो देखिएको छ त्यो चाहिँ हाम्रो फ्लोर हो साथीहरू होइन, टप फ्लोर। यहाँबाट हाम्रो रुम सुरु हुन्छ, हाम्रो अपार्टमेन्ट 17 सुरु हुन्छ। यो हो लाइट बालौँ साथीहरू, लक गरिदिउँ यसलाई। सो बेसिकली यहाँ चाहिँ के छ भन्दाखेरि यो ब्रुम र मप बेसिक कुरा। यो चाहिँ उसको रुम हो। काइन्ड अफ के हो भन्दाखेरि यो चाहिँ एउटा स्टुडियो हो, लाइक एउटा रुम, एउटा किचन, एउटा लिभिङ रुम। बट यो चाहिँ बेसिकली आफ्नो लिभिङ रुममा चाहिँ लाइक पुरै आफ्नै रुम बनाएर बस्दैछन्, लाइक वान रुम यता, वान रुम यता एन्ड किचन, त्यस तरिकाले। सो यस्तो तरिकाले चाहिँ हामीले पार्टिसन गरेका छौँ। त्यसपछि साथीहरू अब दर्शन गराउँ तपाईँलाई हाम्रो मेन रुम, मेरो रुम है। मेरो रुम सुरु हुन्छ साथीहरू यहाँबाट, बन्द गरौँ। सो ठिक ठुलो त छैन रुम साथीहरू। यहाँ चाहिँ हाम्रो एउटा कपबोर्ड छ जसमा केही कुराहरू रहेको छ। के हुन्छ साथीहरू, बेसिकली एउटा लुगाहरू र टावलहरू बेसिकली यहाँ चाहिँ अब मैले लाउने लुगाहरू। त्यसपछि भनेको यो पनि लुगा नै हो र एउटा दुईवटा सुटकेस छ, सुजहरू, सक्सहरू यस्तै यस्तै हो। सो यो सेक्सन चाहिँ बन्दै गरेको राम्रो हुन्छ। त्यसपछि भनेको साथीहरू यहाँ बेसिक यो कम्पार्टमेन्टहरू, लाइक हल्का ऱ्याक टाइपको केही कुराहरू राख्नको लागि। यहाँ भनेको बेसिक कुराहरू, यो जस्तै हाम्रो साइकलको पम्प भयो, यो एउटा हार्ड ड्राइभ छ। यसमा भनेको त्यस्तै यस्तै कुराहरू बेसिक। यसमा पनि इलेक्ट्रोनिक्सदेखि यताउता, यसमा झन् के हो के हो, यसमा भनेको यस्तै हो, यो त खोलिँदै खोलिँदैन। अनि यहाँ चाहिँ अब ब्यागहरू छ बेसिकली। त्यसपछि एउटा यस्तो लाइन चाहिँ मलाई एउटा भिडियोमा मैले कहाँ देखाएको थिएँ नि, मलाई हो जस्तो लाग्यो है, त्यही भएर यसो टालेको बिहान बिहान हेऱ्यो भने अलिकति इनर्जेटिक हुन्छु भनेर। All you want in your life is on the other side of your comfort zone someone भनेर अब लेखेर मात्र पनि हुँदैन होइन, आफूले पनि प्रयास आफूले पनि गर्नुपर्छ, फलो गर्नुपर्छ। बट फलो भनेको अलिअलि हुन्छ, अलिअलि हुँदैन। बट यो कुरा चाहिँ मलाई एकदमै सही लाग्यो साथीहरू। त्यही भएर चाहिँ यहाँ मेरो एउटा यो मेरो अब के भन्ने, अब काम गर्ने एरिया त यसमा काम गरिँदैन, बट स्टिल बेसिकली अनलाइन क्लासहरू भयो भने, यताउता भयो भने चाहिँ लाइक यहाँ यत्तिकै बसेर यस्तो गर्नुमा कम्फर्ट लाग्छ होइन। त्यसपछि राम्रो एरिया छ यसको लागि चाहिँ कमसेकम। त्यसपछि भनेको यो बेड साथीहरू, क्विन साइज बेड बेसिकली अब यस्तै हो है। यहाँ छ मेरो पिलो, यहाँ छ कम्बल, त्यसपछि ट्याक्क लाएर सुत्न सकियो। त्यसपछि भनेको साथीहरू यहाँ पनि एउटा कम्पार्टमेन्टहरू रहेको छ, लाइक केही बेसिक कुराहरू राख्नको लागि आफ्नो है। अब त्यो फ्रेन्चको बुक छ, फ्रेन्च पढेकै छैन, छ मात्र क्या आफूसँग रिसोर्सेस छ, बट केही गरेको छैन भने जस्तो छ। यस्तै यस्तै बेसिक कुराहरू छ साथीहरू यहाँ है। किनकि त्यसपछि यहाँ एउटा कविता रहेछ साथीहरू, यसो यो के छ कविता यसो पढेर सुनाउन न तपाईँहरूलाई। मैले यो अलिकति लाइट भएको ठाउँमा जाउँ होइन। यहाँ चाहिँ अब यो चाहिँ किचन हो, किचनको पनि यसो देखाउँछु, तर यहाँ अहिले पानी परिरहेको छ साथीहरू है। यो कविता चाहिँ मैले धेरै पहिले लेखेको थिएँ, धेरै पहिले भन्नाले 4-5 महिना भइसक्यो। मैले चाहिँ एउटा भिडियोमा बनाउँछु, यसो बोल्छु केही भनेर भनेको त्यो भ्याइनँ है। यो चाहिँ कविताको शीर्षक रहेको छ म के गरिरहेको छु। सुतिरहेको म झसङ्ग झस्के अनि भने म के गरिरहेको छु। के गरिरहेको छु पछिको प्रश्नवाचक चिन्ह यति ठुलो थियो कि म डराएँ। मैले यताउता हेरेँ अनि महसुस गरेँ म त एक्लै छु, सबैजना भएर पनि एक्लै, कोही नभएर पनि एक्लै। मैले फेरि महसुस गरेँ म त नेपालमा पनि छैन, म त यस्तो ठाउँमा छु जहाँ म एक्लो छु भनेर देखाउनलाई पनि कोही छैन। हुन त सबैजना छन् तर आफ्नो कोही छैन। यति सोचेपछि मैले मेरो प्रश्न दोहोऱ्याएँ, म के गरिरहेको छु। समय कति भयो भनेर मैले फोन हेरेँ र मैले वालपेपरमा रहेको आफ्नो परिवारको फोटो देखेँ, मेरो मम्मी, बुवा, दाई, दिदी अनि म। त्यो फोटोमा त्यति बेला सबैभन्दा खुसी थिएँ म, न कुनै जिम्मेवारी, न कुनै चिन्ता अनि न कुनै डर।
मलाई आफ्नो जिम्मेवारी सम्झिने बुवा र आफ्नो आँखाको नानीभन्दा प्यारो सम्झिने मेरो मम्मीको साथमा थिएँ म। अरू कुरा जस्तो भए पनि पढाइमा अब्बल छ है भनेर भन्ने सबै शिक्षकहरू तारिफ गर्ने ठाउँमा थिएँ म। अहिले आफ्नो जिम्मेवारी आफैले लिनुपर्दा, यहाँको प्रख्यात कलेज युनिभर्सिटीहरूमा पास हुनको लागि पनि धौधौ गर्नुपर्दा म निशब्द छु। मसँग शब्द नै नभएको होइन, तर त्यो शब्दको अर्थको व्याख्या गरेर पनि म निराश हुनु बाहेक अरू केही हुँदैन भन्ने थाहा छ मलाई। यहाँ सबैलाई फरक परेर पनि कसैलाई फरक पर्दैन। जसलाई फरक पर्छ उहाँहरू यहाँ हुनुहुन्न। जहाँ हुनुहुन्छ त्यहाँ म केही नभनिकन जान सक्दिनँ भन्ने पनि थाहा छ मलाई। यसपछि चाहिँ यो अर्कै, यो चाहिँ यो मेरो संसार भन्नु अर्को। त कविता कस्तो थियो साथीहरू? राम्रो थियो होला। Thank you so much होइन, तारिफ गर्नु भन्नु पऱ्यो नि त होइन। सो यहाँ हल्का लाइट बालौँ साथीहरू, अलिकति उज्यालो अँध्यारो अँध्यारो भएको जस्तो छ। किचन किचन त मैले देखाइसकेँ धेरैपल्ट। अब यहाँ साथीहरू यस्तो रिसाइकलर राख्ने ठाउँ, यो न्यापकिन्स लाइक टोइलेट पेपर भनौँ होइन। यसमा चाहिँ हाम्रो यो ब्लेन्डर छ, यो चाहिँ फ्रायर हो। यो भनेको हाम्रो त्यो जुसहरू बनाउनको लागि, यो भनेको अल टिफिन्सहरू, यो भनेको चिया बनाउनको लागि एन्ड बेसिक कुराहरू सबै कुरा के एक्सप्लेन गर्ने थाहा छैन होइन। यो भनेको फिल्टर हो साथीहरू। यो चाहिँ हाम्रो ओभन जसमा हामी पकाउँछौँ केही कुरा। यहाँ चाहिँ मेरो फ्राइड राइस छ अघि राखेको, लाइक हिजोको राइस थियो तर अब तरकारी बनाउँछ होला फ्राइड राइस। यो पानी आएको छ साथीहरू, मैले खोल्न त नहुने हो तर यति हुन्छ नि मजा आएको छ कि पानी यति गर्मी भएको थियो क्या। ओहो भित्रै आयो त रो नो नो नो, फेरि यहाँ यतिसम्म लापरवाही त गर्नु हुन्न। त्यसपछि भनेको यहाँ साथीहरू हाम्रो सिङ्क रहेको छ जहाँ हामी भाँडा माझ्छौँ। भाँडा माझेपछि फर्स्टमा यहाँ राख्छौँ, हेर्न सक्नुहुन्छ। चक्कु छ साथीहरू, चक्कु चाहिँ हामी सिधै यहाँ राख्छौँ। यहाँ चाहिँ हाम्रो जति पनि के भन्ने अब यसलाई एक्सेसरिज भन्छ, बेसिक कुराहरू न युज हुने कुराहरू, युटेन्सिलहरू यहाँ राख्छौँ। एन्ड हाम्रो माइक्रोवेभ। त्यसपछि भनेको यहाँ बेसिक स्पाइसेसहरू जे पनि प्रयोग हुन्छ त्यो, तेलहरू यहाँ रहेको छ हेरो यताउता, फ्रिज, बेसिकली सामानहरू, फलफुलहरू, तरकारीहरू, दही पनि छ, ब्रेड यताउता सबै छ। यसमा चाहिँ यहाँ don't know यो त्यही मान्छेको सामान हो होइन, यो खोल्न ए ब्रो यहाँ त ट्याङ्क रहेछ, वाटर ट्याङ्क रहेछ। म सामानहरू बसिरहेको छु। यता चाहिँ उसको सामान, यहाँ सामान साथीहरू सामानमा जे पनि हुनसक्छ, नहेरौँ यो अर्को सामानहरू है, आफ्नो सामान हेर्नुपर्छ। एन्ड सो बेसिकली साथीहरू यही हाम्रो apartment, like not a luxurious apartment but not bad apartment, किनकि जस्ट लाइक त्यस्तो खतरा धेरै पनि तिर्दिनँ म, तर कम पनि तिर्दिनँ, किनकि कम तिर्ने मान्छे 250, 300, 350मा पनि बसिरहेछन् होइन, लाइक कम्प्रोमाइज गरेर। बट अलिकति राम्रो सुविधाको लागि चाहिँ अलिकति महँगो पर्छ नै पर्छ क्या, किनकि यो ठाउँमा पनि लाइक यो बस मेट्रोहरूको एकदमै नजिकै छ। सो त्यो पनि प्लस पोइन्ट हो। अरू कुरा भनेको ठिकै छ। यहाँ त्यसपछि हामी टप फ्लोरमा बस्छौँ साथीहरू। यो 3 फ्लोरको घर हो जसमा हामी टपमा बस्छौँ। यो पानी त आइसक्यो, देखाइदिउँ भनेको भयो। यहाँबाट तल देखिन्छ नि त अभियसली। त्यसपछि भनेको यहाँ साथीहरू केरा छ, मलाई केरा खान मन लाग्यो होइन। तर मैले ल्याएको यो कति भन्दाखेरि 5 पिस जति ल्याएको थिएँ, 5 पिस जति ल्याएको थिएँ, $3, 300। अब यस्तै छ केराको भाउ यहाँ कहाँ छ आकाश, यो केराको भाउ गाह्रो छ साथीहरू क्यानाडामा। सो मेरो अपार्टमेन्ट टुर भिडियो कस्तो लाग्यो तपाईँहरूलाई साथीहरू कमेन्ट गर्नु होला। एन्ड साथीहरू तपाईँलाई फाइनली देखा हाम्रो वासरुम। बेसिकली अब वासरुममा सबै कुरा यस्तै हो होइन, अब के एक्सप्लेन गर्ने यहाँ, बट प्रोब्ली आजको लागि भिडियो यति नै साथीहरू। Thank you so much for watching. I know video धेरै नै टाइम आएन, but I will try my best. I love to make vlog साथीहरू। It's not like I don't like, but time manage, म एक्सक्युजेस दिन्न, म बनाउँछु अब, that's it. And हल्का दारी काटेँ मैले, सेभिङ गरेँ बेसिकली। Thanks for watching, bye.